के?
यहाँ तल मान्छे देख्नु भएन?
त तल पो थियो, देखेन कि, सरी है।
कस्तो देखेन नि? के म अदृश्य मान्छे हो हाँ? कि म आत्मा हो? कि कमिला भन्दा नि सानो छ म नदेख्नुलाई?
कमिला चाहिँ होइन, अलिक तेरो हाइट डल्ले छ नि।
आफू चाहिँ खुबै धर्रा जत्रो छ है कति न।
वाउ, क्या ब्युटी, क्या सेक्सी। यो त झन् रूप रङै क्या दामी भनेको यार, कहिले छुनु पर्ने होला यार। यो त झन् क्या हट रहेछ यार, फिगर पनि क्या सेक्सी। ओ my God, कहिले चढ्नु पाउने होला ओ।
के भएको त? केटीको फोटो हेर्दै बोका भएर बस्छ। दाइले भनिदियो।
थोडी मैले केटी फोटो हेरेँ र बाइकको फोटो हेरेँ नि, देखेन?
किन त अनि त बाइक किन्ने हो र?
किन्ने हो भने त नि पैसा छैन, के गर्ने, ऊ हेर्ने चित्त बुझाउने।
अनि तैँले बाइक किन्छु भनेर पैसा जमाएको थियो होइन?
बल्ल 50,000 भएको छ, आफूले किन्ने भनेको बाइक 3 लाखभन्दा माथिको छ।
सेकेन्ड ह्यान्ड किन्ने भइहाल्यो नि त, केलाई नयाँ किन्नु पर्यो त?
अर्काले जुठो पारेको बासी बाइकमा चढ्नै मन लाग्दैन, यसो नयाँ बाइकमा चढाउँ भनेको नि।
घाँटी हेरेर हाड निल्नु भन्ने कुरा थाहा छैन तँलाई बौला?
राँगोको हड्डी हो र कुखुराको हड्डी हो नि, जसरी भए नि मिलाई मिलाई चपाएर निल्नुपर्छ।
अनि नयाँ बाइक किन्ने पैसा छ त?
साँच्चै कान्छा, तँलाई बाइक चढ्ने रहर छ कि छैन?
छ।
अनि तँलाई पनि तेरो गर्लफ्रेन्डलाई पछाडि राखेर हिरो जस्तो शान दिएर बाइक चलाउनु मन छ कि छैन?
त्यो त मेरो जिन्दगीको पहिलो विस नै हो नि, कति अरूको बाइक मागेर चलाउने क्या, लाजै लागिसक्यो।
त्यही त, त्यही भएर त हामी दुईजना मिलेर दाइलाई फकाउन त बाइक किनौँ भनेर। हेर, मैले एक्लै भन्नुभन्दा हामी दुईजना मिलेर भन्यो भने दाइले स्योर मान्छ। एक से भले दो भनेर तँलाई थाहा छैन?
तर मान्ला र दाइले?
त्यही भएर त हामी दुईजना मिलेर भनौँ भनेको त।
तर बाइक किनेपछि मलाई पनि चलाउनु दिन्छस् नि तैँले?
दिइहाल्छु नि यार।
फेरि दिएन भने त?
प्रमिस दिन्छु के, बडा आइज प्रमिस गरौँ ल। ल प्रमिस, ल ल्याप्चे, ल फोटोकपी। बरु आइज बाइक फोटो हेर आइज, कस्तो दामी यार, सेक्सी छ भने। है।
अर्को चाहिँ, अर्को चाहिँ। दाइ।
किन?
के गरिरहनु भयो?
हगिरहेको, देख्दैन?
त्यही भएर कता कता गु बनाएर जस्तो लागिरहेको मलाई।
तैँले कुटाइ खानु खोज्यो हो?
दाइ, एउटा सल्लाह गरौँ भनेको।
के रे? हे भगवान्, मेरो भाइहरूको बुद्धि आयो जस्तो। Thank God. के सल्लाह गर्ने भन त ल।
हाम्रो घर सबै चिजमा पर्फेक्ट छ दाइ। बस्नलाई पनि सानो घर छँदैछ, जग्गा जमिन अलिअलि छ, खानलाई पनि पुगेको छँदैछ। त्यही माथि झन् भाइहरूलाई माया गर्ने तपाईँ जस्तो दाइ पनि छँदैछ। तर एउटा चिजको चाहिँ लास्टै कमी फिल भएको छ है दाइ घरमा, होइन माइला?
हो नि, अरूहरूको सबै घरमा छ, हाम्रो घरमा मात्रै छैन भनेको। कहिलेकाहीँ त लास्टै कमी भएको फिल हुन्छ भनेको।
भनेपछि तिमीहरूलाई भाउजू चाहिएको? चोरहरू, पिर नगर, अहिले हतार पनि नगर, म तिमीहरूको लागि एउटा राम्रो भाउजू खोजेर ल्याइदिन्छु।
भाउजू भनेको हो त, बाइक चाहियो भने के बाइक? सबैको घरमा बाइक छ, हाम्रो घरमा छैन।
किनेको होला भने त जाबो बाइक।
दाइ, एउटा बाइक किनौँ कि प्लिज, हामी दुईजनाको रिक्वेस्ट हो।
मैले तिमीहरूलाई पहिला पनि भनिसकेँ, मेरो अगाडि यो बाइकको कुरा नगर भनेर। वाहियात हो यो, खर्च बढाउने बाटो मात्रै हो यो।
प्लिज के दाइ, मेरो साथीहरूको सबको बाइक छ, यो गाउँमा बाइक नभएको घर पनि छैन। प्लिज के दाइ, एउटा बाइक किनौँ न भनेको।
मैले भनिसकेँ, मलाई यो बाइक मन पनि पर्दैन, किन्नु पनि परेको छैन, बुझिस्?
तपाईँलाई मन नपऱ्यो भनेर हुन्छ? हाम्रो चाहिँ मन होइन के, हामीलाई चढ्नु मन लाग्दैन?
हेर भाइ हो, अस्ति नै मेरो आँखा अगाडि बाइक एक्सिडेन्ट भएर मान्छे मरेको देखेकोदेखि मलाई बाइक देखेर हेट लाग्छ।
मेसिन त हो यो, मेसिनको कुनै भर हुँदैन।
त्यसो भए तपाईँ मोबाइल नचलाउनु, ल्यापटप नचलाउनु, त्यो पनि एउटा मेसिन त हो नि।
दाइ, बाइक भनेको एउटा मेसिन मात्र होइन के, बाइक भनेको हाम्रो आत्मालाई आनन्दको साथ डोर्याउने एउटा इमोसन पनि हो क्या।
त्यही भनेको बाइक भयो भने टाइमको बचत हुन्छ, जहाँ जानलाई पनि टाइममा पुग्छ, त्यति पनि थाहा छैन तपाईँलाई?
एक्सिडेन्टको बढी डर हुन्छ, हुँदैन।
हामी बिस्तारै चलाउँछ नि, सेफ चलायो भने खतरा हुँदैन नि।
हेर, एक त यसले मान्छेलाई अल्छी बनाउँछ। उदाहरणको लागि हाम्रो सबिन भाइलाई हेर न, पहिला पहिला बाइक नहुँदाखेरि त्यो 20 मिनट हिँडेर कलेज जान्थ्यो, त्यतिखेर क्या हेल्दी थियो त्यो, क्या स्लिम थियो। अहिले बाइक किनेपछि त ऊ तरकारी किन्न पनि बाइक चढेर गएको छ, हाम्रो घरमा आउँदाखेरि पनि बाइक चढेर आएको छ, मलामी जाँदाखेरि पनि बाइक चढेर जान्छ, हुँदा हुँदा कुन दिन त्यो हेर्न टोइलेट जाँदा पनि बाइकै चढेर जान्छ।
ए दाइ, हामी त्यसले त्यसो चलाउँदैनौँ नि त, हामी त बाइक त सुविधाको लागि युज गर्ने हो नि त। बरु तपाईँलाई पनि अफिस जान सजिलो हुन्छ।
त्यही भनेको दाइ, अहिले बाइक नभएको घर कुनै छैन। बरु खाना किन्न नपाओस्, बाइक त किन्छ किन्छ।
तर मेरो घरमा त्यस्तो हुँदैन, जस्तो दुःख पाओस् बरु हिँडेर जान्छु, दुःख नै गर्छु, तर खाना नभई नभई त्यो बाइक चढेर चाहिँ अरूको अगाडि फुर्ती देखाउँदिनँ म।
होइन दाइ, कहिलेकाहीँ त पोजिटिभ पनि सोध्नु न। अहिले बाइक नहुनु भनेको त घरमा टोयलेट नहुनु जस्तो हो,
त्यति मात्र हो र दाइ, अहिले बाइक भएन भने त जिउमा खुट्टा नभएको अपाङ्ग जस्तै हो,
अनि मोबाइलमा टिकटक एप नभए जस्तो।
राजनीतिमा भ्रष्टाचार नभएको जस्तो।
सुन मेरो कुरा, माथिल्लो गाउँको काकी छ नि, घाँस काट्न जाँदाखेरि हिँडेर जान्थ्यो, फर्किँदाखेरि पनि ऊ हिँडेर त्यत्रो भारी बोकेर फर्किन्थ्यो। तर बाइक किनेदेखि ऊ काकाले बाइकमा पुर्याइदिने, फर्किँदाखेरि पनि ऊ घाँसको भारी बाइकमा हालेर ल्याउने। त्यति मात्र हो र मेरो साथीहरू पनि देखेनौ, बाइक चलाउनु थालेकोदेखि ऊ पेट यत्रो भएर अहिले कतै हिँड्नु पऱ्यो भने दमको रोगी जस्तो गरेर हिँड्छ। यो सबै बाइकको नेगेटिभ कुराहरू हो। बरु ट्र्याक्टर किन बाइक भन्दा पैसा त कमाउँछ।
ट्र्याक्टर र बाइक पनि एउटै हुन्छ त। त्यसो भए तपाईँ पनि एन्ड्रोइड मोबाइल नचलाएर टिकटिक मोबाइल चलाउनु त पुरानो।
राता मकै।
ल तिमीहरू कुरा ठिकै हो रे ल, तर बाइक किन्ने पैसा छ त?
ऊ माइलासँग 50,000 छ अरे।
50,000को बाइक आउँछ?
कहाँ आउनु, मैले हेरेको बाइक त 3 लाख जति पर्छ झन्।
3 लाख? अनि 2,50,000 कहाँबाट ल्याउने?
तपाईँसँग होला नि, त्यही भएर तपाईँलाई भन्न त नि।
मसँग चाहिँ कहाँबाट हुनु, अहिले लकडाउनले गरेर यहाँ काम नभएको धेरै भइसक्यो।
त्यो माथिको जग्गा बेच्दै भइहाल्यो नि।
ओहो, कस्तो राम्रो बुद्धि है तिमीहरूको, भएको पुर्खाको सम्पत्ति बेचेर बाइक किन्ने।
भयो कान्छा छोड्दे, हाम्रो भाग्य नै यस्तो रहेछ। अब यो जुनीमा किन्नु नसके पनि अब अर्को जुनीमा किनौँला नि।
नचाहिने कुरा।
त्यही भने अर्को जुनीमा त म बाइक बनाउने कम्पनीको सौको छोरा भएर जन्मोस्।
यतिखेर हाम्रो बुवा र आमा जिउँदो हुनुभएको भए हाम्रो यो इच्छा जसरी भए पनि पुरा गरिदिनुहुन्थ्यो। बिचरा हामी।
यो दुःख र अभावको जिन्दगी जिउनै गाह्रो।
नरु भाइ, म छु नि, भोलि पर्सि म टन्न पैसा कमाएर संसारको सबैभन्दा महँगो बाइक तँलाई किनिदिन्छु नि। के गर्नु, गरिबको मर्म।
ए दैव, तैँले कस्तो जुनी हामीलाई दियो, एउटा बाइक पाउन पनि मरे जस्तै भयो।
ए कान्छा पिरनली म छु तेरो साथमा, बिताउला यो जिन्दगी बाइक पाउने आसमा।
ए माइला, त्यही आसमा मर्दै बाँचेको छु, निष्ठुरी यो संसारमा रुँदै हाँसेको छु।
ए कान्छा आँसु नजार पोल्छ मेरो मन, लोभीलाई जति भए नि पुग्दैन हे धन।
तिमीहरूलाई बाइक चाहिएकै हो त?
हो दाइ, हो।
त्यसो भए भोलि मसँग बजार हिँड्नु।
साँच्चै?
साँच्चै, तर अहिले मलाई डिस्टर्ब नगरेर चाँडो सोध्यो भने मात्र किनिदिन्छु।
ओए ओए मन्जित, बिहान भइसकेपछि बाइक किन्न जाने भने नाच उठ।
कस्तो दामी सपना देखिरहेको थिएँ यार बाइक चढेको।
म पनि त हो नि। अँ चिम्से भन्, माछा मार्न जाने आज के भन्छ यो?
पर्दैन, जाँदैन। आज त हामी मलाई बाइक किन्न जान ल। ल ल राख्दै ल ल। दाइ जाउँ।
कहाँ?
आज बाइक किन्न जाने भने त दाइ।
ए मैले त बिर्सिरहेको रहेछ। अनि ब्रेकफास्ट नखाइकन जाने?
ब्रेकफास्ट अहिले आएर खायो नि भइहाल्यो नि।
त्यसमा म पर्स लिएर आउँछु, बस्छ।
ल ल ल।
ल यही हो।
यो त खेलाउन पसल होइन?
आइज न। सौजी बाइक छ देखाउनु त। ओइ यो हुन्छ? तिमीहरूले बाइक भने होइन, यो राम्रो छ नि।
हँसाउँछ दाइले पनि।
हेरेनास भाइ, मुख च्यातेला अर्कालाई रिस उठ्ने बेलामा।
दाइले तपाईँहरूलाई उल्लु पनि लास उल्लु बनाएछ।
त्यस्तो दाइ त शत्रुलाई पनि नपरोस्, यस्तो रिस उठिरहेको मलाई।
त्यही भनेको, अर्का अगाडि बेइज्जत गरेर यार। हेर्न म भातै बनाउँदैन बिहान बेलुका।
म पनि रुमै सफा गर्दैन, सबै एक्लै काम गरोस्।
ब्रोहरू यस्तो बेलामा पनि रिसाएर हुन्छ, दिमाग लाउनु पर्ने नि दिमाग।
मतलब?
मतलब?
सुन, मैले पनि सुरुमा बाइक किन्दै भन्दाखेरि घरमा महाभारतै मचेको नि।
अनि कसरी किनिस् त नि?
पछि एक महिनासम्म घरको सब काम गरिदिने, सब फ्यामिलीसँग राम्रो बिहेभ गर्ने, राम्रोसँग बोल्ने, कम मेहनत लाग्यो। त्यस्तो मेहनत गरेपछि लास्टमा बल्ल बल्ल किनिदिएको।
कसम?
कसम, आमा बाले भनेको सबै काम गरिदिने, घरमा सबै काममा सघाउने, अनि मेन कुरा त पब्जी खेल्दै नखेल्ने। अनि छोरा सुध्रियो भनेर लास्टमा किनिदिइहालेँ नि।
ओ माइला, हामी पनि त्यही गरौँ अब। दाइलाई पनि रेस्पेक्ट गर्ने होइन, घरको सबै काम पनि गरिदिउँ।
त्योसम्म त ठिक छ कि, तर पब्जी नखेल भन्दाखेरि चाहिँ अलिक मिल्दैन के। अनि दिन कसरी बिताउँदैन पब्जी नखेलिकन?
दाइ केही पाउन केही गुमाउनु पर्यो नि, परिश्रम गरे पो फल पाउँछ त दाइ।
त्यही त भनेको। हेर माइला, तँलाई पनि बाइक चाहिएको छ, उपाय चाहिँ यही हो सही।
माइला दाइ, तपाईँले मैले घरमा गरेको जस्तो गर्यो भने 100% स्योर दाइले तपाईँलाई बाइक किनिदिन्छ।
के सोचेको, एकचोटि ट्राई गरौँ न। अलि दिन पब्जी नखेलेर मर्छ त।
ल आइज न।
ल है त, प्लान सक्सेस भयो भने चाहिँ दह्रो पार्टी चाहिन्छ मलाई, अरू कुरो थाहा छैन।
छे, त्यस्तो पार्टीको कुरा नगर नि त, त्यस्तो पार्टी त हामी दिइहाल्छ नि होइन? बरु तँ के खाने भन्न?
पहिला
त्यस्तो सानोतिनो हो त, म त जेडी खाने हो नि।
जेडी रे यार, जेडी बाउ खुवाउँछ नि तँलाई यार। यस्तो कुरा गरेर हो यार।
प्लान सक्सेस भएपछि त टेन्सन नलिनु।
दादा हजुर, निर्मल दादा हजुर,
दादा हजुर।
हो दादा हजुर, अब आजदेखि हामी तपाईँलाई दादा हजुर भनेर बोलाउँछु के।
दादा हजुर के खाइ बक्सिनुहुन्छ कि भनेर आएको नि। काम गरेर भोक लाग्यो होला दादा हजुरलाई। हामीलाई भनी बक्सियोस् न, हामी तपाईँको लागि ज्यान दिन तयार छु नि, होइन दादा हजुर?
दादा हजुरलाई भोक लाग्यो कि केही खाने हो कि?
त्यसो भने पानी ल्याइदियो नि त एक गिलास।
चिसो कि तातो दादा हजुर?
तातो भए झनै राम्रो,
कागती हाल्नु त दादा हजुर?
कागती हाले झनै राम्रो।
हस् दादा हजुर, म एकैछिन बनाएर ल्याएर तपाईँलाई टक्राउँछु। हस् दादा हजुर, गएको।
दादा हजुर काम गरी बसिनु भयो, जिउ दुख्यो होला है, मालिस गरिदिन्छु। हस् दादा हजुर।
ओ सन्चो हुने रहेछ ल।
दादा हजुरको सेवा गर्नु त हाम्रो कर्तव्य हो नि दादा हजुर।
ल मैले माथि कौसीमा पेन्टी र मोजा सुकाएको थियो, बिर्सेछ यार।
ए दादा हजुर काम गरिबक्सु न, म ल्याइदिइहाल्छु नि, पिरै नगर्नु नि दादा हजुर। हस्।
हिजोसम्म त काम अराउँदाखेरि घरै थर्किने गरी रिसाउँथ्यो त यिनीहरू, आज चाहिँ दादा हजुर रे। वाह, के हो, लन्च त खतरा रहेछ त।
स्पेसली दादा हजुरको लागि भनेर बनाएको नि आज।
अँ, खाइबक्सिनु नि दादा हजुर।
तिमीहरू चाहिँ?
हामी एकछिनपछि खान्छ, सुरुमा दादा हजुर खाइबक्सियोस् न।
अँ, खानु न।
त्यसो भए मैले सुरु गरेँ है त।
अँ हुन्छ दादा हजुर।
के हो, बासमती भात?
गर्मी होला फेरि दादा हजुरलाई।
मासु पनि खाइबक्सियोस् न दादा हजुर।
पिरो रहेछ मासु।
दादा हजुर पानी खाइबक्सियोस् न, पानी खाइबक्सियोस् न।
म आफै खान्छु।
महिला, दादा हजुरलाई पिरो मन पर्दैन भने थाहा छैन?
सरी दादा हजुर, अब तिम्रो यस्तो हुँदैन नि दादा हजुर, खाइबक्सियोस् न दादा हजुर।
खान्छु।
अनि मैले दिएको एडभाइसहरू कस्तो भइरहेको?
ड्रेस राम्रो भइरहेछ होइन केटाहरू, त्यो सेट सर्ट लागिरहेछ।
दामी। ल राम्रो गर्नुपर्छ।
भाइ हो, के हो, टोइलेट त चकाचक सफा छ नि, कसले सफा गरेको?
मैले गरेको नि दादा हजुर, तपाईँलाई राम्रो लाग्यो? ओहो मेरो भाग्य, दादा हजुरलाई राम्रो लागेछ।
अनि लुगा पनि सबै धोएर राखेको छ, कसले नि?
त्यो चाहिँ मैले हो नि दादा हजुर, बिहान 6 बजे उठेर धोएको नि दादा हजुर।
अनि अचम्म भएछ त, सधैँभरि पब्जी मात्रै खेलेर बस्नेहरू त।
हामीले पब्जी खेल्न छोडिसक्यो नि त दादा हजुर।
हो नि दादा हजुर, अब तपाईँलाई नराम्रो लाग्ने काम कहिल्यै गर्दैन हामी। हामी यो घरमा सबै काम गर्छौँ। तपाईँ अब यो घरमा राजा जसरी राज गरी बक्सिनुहोस् दादा हजुर।
हामी दुई दाजुभाइ तपाईँको सेवामा समर्पित छौँ दादा हजुर।
अच्छा, के भन्छ यो?
साँच्चै त्यो पछाडि ढल सफा गर्नुपर्ने थियो,
हामीले गरिसक्यो दादा हजुर।
अनि लुगा पनि सुकाउनु पर्ने थियो।
मैले सुकाइसकेँ दादा हजुर।
त्यसो भए भाइ, तेरो मोबाइलमा अस्ति गीत बजान कस्तो मन परेको थियो कि,
ल, मैले त मोबाइलै बिर्सेछु घरमा त।
दादा हजुर तपाईँलाई गीत सुन्नु मन लागेको हो? हामी गाइदिन्छौँ नि त गीत। अच्छा आइतबार गाइदिउँ।
आइतबार तिमी नभेटिए एक दिन त हो मन बुझाउला।
दादा दादा हजुर कता लानु भएको? के काम छ भने मलाई भनिबक्सियोस् न।
पिसाब फेर्न जान लाग्यो, त्यो पनि तिमीहरूले गरिदिन्छ कि?
हे भगवान।
जति सोझो बनाएर काम गरे पनि बुढोको मन त्यही हो, दाल गला जस्तो छैन हाम्रो।
पकाल्यो भने फलाम त पग्लिन्छ यार, अलि दिन पक्न कि कसो चिम्से ब्रो?
आइबक्सियस दादा हजुर, खाइबक्सियस दादा हजुर, हगिबक्सियस दादा हजुर, यस्तो विधि नाटक गर्नुपर्छ? हेर्दै घिन लाग्दो।
के भन्छ यो? तैँले गर भने नि त।
यस्तो विधि पनि होइन के, अलि नर्मलमा गर भनेको के।
कस्तो कुरा गर्छ? तेरो स्टाइल तैसँग हुन्छ, हाम्रो स्टाइल हाम्रोसँग हुन्छ। अनि तैँले जस्तो गर भने त्यस्तै गर्छ त। अनि
त्यही भनेको, कति नै सिकाउँछ, हामी हाम्रो आफ्नै स्टाइलले गर्छ नि होइन?
त्यही भनेको।
대부분의 사람들은 사랑을 시작하면서 첫 키스를 합니다. 그러나 저의 첫 키스는 사랑을 떠나보내기 위한 것이었습니다. 그녀가 잠든 모습을 지켜보면.
नमस्ते दादा हजुर। खोइ ढोके दादा हजुर।
ढोकेला दादा हजुर।
अघि बजार गएको थियो, लालमोहन देखेर दादा हजुरलाई सम्झेर ल्याएर आएको नि। दादा हजुरलाई मिठाई धेरै मनपर्छ नि त है?
मैले पनि लड्डु ल्याएर आएको छु दादा हजुरलाई। ल मुख आँ गर्नुहोस् त।
होइन दादा हजुर, सुरुमा मेरो लालमोहन खानु न।
होइन होइन, मेरो लड्डु खानुहुन्छ दादा।
होइन दादा हजुर, मेरो लालमोहन खानु।
होइन होइन, मेरो क्या, मेरो लड्डु खानु।
होइन मेरो लालमोहन खानु। मेरो लालमोहन।
चुप चुप चुप। अनि तिमीहरूले गर्न खोजेको के के चाहियो भन त?
दादा हजुर बाइक पाए हुन्थ्यो।
बाइक पाएदेखि हामी गरिबको जिन्दगी धन्य हुन्थ्यो दादा हजुर।
त्यसो भए बजार हिँड,
साँच्ची बाइक किनिदिने हो?
बजार हिँड न, ल हिँड ल।
फेरि अस्ति चाहिँ झुकाउने होला तपाईँले।
चाहिन्छ कि चाहिँदैन बाइक?
चाहिन्छ।
ल हिँड ल, ल यहीँ हो,
यो त बाइक सोरुम होइन जस्तो त।
भित्र हिँड न, थाहा पाउँछ, हिँड। के भयो?
यहाँ भूत लागेको, हावा बिग्रेको, मानसिक सन्तुलन बिग्रेको मान्छेको झारफुकद्वारा उपचार गरिन्छ।
के भो?
के हामीलाई पागल सम्झ्या हो क्या?
के हामीलाई भूत प्रेत लागे जस्तो लाग्यो क्या?
भित्र हिँडी बक्स्योस् न भाइ हजुर हो, सबै थाहा हुन्छ। एक हप्ता भइसक्यो तिमीहरूको यो दाइ हजुर दाइ हजुर भनेको सुनेर मेरो कानै पाकिसक्यो। आज तिमीहरूलाई भित्र लगेर कुच्चो हान्न लगाएर तिमीहरूको भूत सबै झार्छु मैले।
अब के गर्ने? हाम्रो त्यत्रो मेहनत खेर गएन।
त्यही भनेको एक एक हप्तासम्म त्यत्रो काम गर्यो, पब्जी पनि खेल्नु पाएन।
अब छोड्दे भाइ, बाइक साइक चाहिँदैन।
त्यसो नहुन्न, अब लास्ट एकचोटि ट्राई गर्नुपर्छ।
के ट्राई गर्ने? जतिसुकै जे गरे पनि दाइको मन बदलिने नि क्या रे।
अब एउटा लास्ट उपाय छ, इमोसनल ब्ल्याकमेल।
Emotional blackmail?
अँ, भोक हडताल गरौँ न, हुन्न र केही नखाएर।
भोक हडताल गाह्रो हुँदैन र?
ए, एक दुई छाक नखाँदामा के हुन्छ र यार?
खै आफूले अहिलेसम्म गरेको छैन।
ए, एकपल्ट ट्राई गरौँ न। दाइको मन बाहिरीबाट जस्तो कठोर भयो भने भित्रबाट कमौलो छ के। दाइले अरूको दुःख हेर्न सक्दैन के। हामीले भोक हडताल गरेर एक दुई दिन खाना खाएन भने दाइको मन स्योर पग्लिन्छ।
अनि मान्छ होला र?
100% मान्छ नि यार। भाइहरूले केही नखाएर बस्दाखेरि त दाइको मन त स्योर पग्लिहाल्छ नि। त्यही भएर त भोक हडताल गरौँ भनेको। इमोसनल ब्ल्याकमेल गर्ने तरिका यही हो, भोक हडताल, बुझिस्?
ल त्यसो भए डन। ल ल डन।
ल, केही खानुहुन्न फेरि।
अनि हामी केही नखाने ल, पानी पनि खाने होइन नि फेरि।
अँ, पानी पनि खाने होइन।
ल ल हामी गर्नुपर्छ है।
ल, भोलिबाट सुरु हुनुपर्छ है त।
ल ल जस मजाले है त।
ल, गुड, डन।
ए यिनीहरू आएछ है, आज मैले तिमीहरूको लागि स्पेसली कोरियन खाना बनाएको छ। बस्न।
डर लाग्यो my lord.
के पारा हो यो तिमीहरूको?
आज दिनबाट हामी मुखमा पानी पनि हाल्दैनौँ। आज दिन हाम्रो भोक हडताल सुरु।
बाइक किनेन भने नाटक गरेको?
नाटक होइन दाइ, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म केही खाँदैन हामी।
जति ठुलो भयो दिमाग झन् भ्रष्ट हुँदै जान्छ तिमीहरूको। तिमीहरूको यस्तो बानीले के मेरो मन पग्लिन्छ भनेर? इस, नखाए म खान्छु। अबदेखि तिमीहरूले घरको एउटा अन्न खाएको देख्यो भने हेर्न मैले के गर्छु तिमीहरूलाई।
झन् मैले त माइला दाइलाई मनपर्छ भनेर नेवारी डिस ल्याएर आएको, भोक हडताल पो रहेछ।
तर के भने भाइ, यो छोइला चाहिँ के यस्तो दामी रहेछ, बास्नै क्या मिठो क्या।
अनि मैले बनाएपछि दामी हुने दाइ।
हो हो
बाह्र बाह्र बवाल।
ओ क्या मिठो बास्ना यार, तैँले बनाएको आफै?
कसले बनाउँछ दाइ? मैले बनाउँछु नि।
यस्तो मिठो खाना छोड्छ कसैले, हो कि होइन भन त? ए म चाहिँ बरु यसो गर, यहाँ बस्नुभन्दा कोठामा गएर टिभी हेर्दै खाउँ ल।
अँ त्यो बेटर हुन्छ।
ल जाउँ ल।
अनि खै त दाइले त मतलब गर्दैन त हामीलाई।
अलि दिन रुक्न, मतलब गरिहाल्छ नि यार, पख्न।
अनि भोक हडतालमा त सोचेको भन्दा नि बढी भोक लाग्दो रहेछ।
भोक हडताल भनेको भोकै बस्ने हो। भोक हडतालमा भोक नलागे के पेट टन्न हुनु पर्यो तँलाई? के हो फेरि?
भोक लाग्यो होला, पेटमा मुसा दौडेर दुख्यो। के हो, गाह्रो भा?
अलि गाह्रो भएको जस्तो भयो।
दाइ, बाइक किनिदिनु भनेको।
नचाहिने कुरा नगर अहिले।
यहाँ कान्छालाई गाह्रो भइसक्यो के?
त्यो भात नखाएर कसले नखा भन्थ्यो त्यसलाई? काम पाउँदैन।
तर के साह्रै गाह्रो भयो क्या हो? नत्र हाम्रो यो भोक हडताल क्यान्सल गरिदिउँ।
पर्दैन, म सहन्छु। मैले गरेर यो हाम्रो क्रान्ति असफल हुनु हुँदैन। तँलाई चाहिँ गाह्रो भएन?
भइरहेछ नि, म नि कस्तो सहेर बसिरहेको छु। कस्तो लामखुट्टे आएको, खै धुप छैन? ला यो खाना।
के गरे यस्तो?
तँ लास्ट कमजोर देखेर हो के?
जे भयो नि भोक हडताल गरेको हो। तैँले खाइस् क्या हो?
कहाँ मैले खानु, तँ एकदम कमजोर देखायो भएर हो क्या तेरो हालत देखेर। नखा।
पर्दैन, चाहिँदैन। त्यो जहाँ छ त्यहाँ लगेर राख्दे। अहिले दाइ आयो भने बेइज्जत हुन्छ। हाम्रो यत्रो मेहनत पानीमा खेर जान्छ फेरि।
어린 시절 목포에서 자랐습니다. 태어난 곳은 서울이지만 얼마 지나지 않아 아버지 고향으로 내려갔지요. 명절이면 식기 농어 친구와 참 हेलो, त्यतिकै पढेर बसिरह। त्यो त किचनमा छ यार। ल ल, म एकपल्ट हेर्छु ल।
कहाँ जानु ला?
जाडो भयो, ब्ल्याङ्केट ल्याएर आउँ न।
ल हेर त तिमीहरूको पारा, मलाई थाहा थियो के तिमीहरूको नाटक। भोक हडतालले अझ ठगमाराहरू। अर्को चाहिँ कहाँ गयो ठगमारा? अर्को पनि ठगमारा, यसको पनि नाटक हो। के अरे भोक हडतालले ठगमाराहरू लुकी लुकी खाने, अझ भोक हडताल, अझ भोक हडताल।
के भन्छ दाइ?
तिमीहरूलाई त गो हडताल गर्नु के भन्छ?
के भयो?
के खाने अझ? लड्डु खाने, पेडा खाने कि चिकन खाने?
कसले खायो दाइ?
कसले खायो? तिमीहरू मलाई ढाँट्छ। बाइक किन्ने तिमीहरूलाई, भोक हडताल तिमीहरूलाई।
के भन्छ दाइ?
खाएको त।
ओए ओए ओए, उठ त, उठ त, उठ।
के?
दाइले बाइक ल्याएछ, सेकेन्ड ह्यान्ड भए पनि राम्रो कन्डिसनमा छ।
हो र?
अँ।
जाउँ त हेरौँ।
आइज।
फ्यामिली सबै पर्फेक्ट हुँदैन, स्पेसली दाजुभाइ। हामी झगडा गर्छौँ, डिस्कस गर्छौँ, एकअर्कासँग बोलचाल पनि बन्द गर्छौँ, तर फ्यामिली फ्यामिली नै हो। त्यहाँ झगडासँग माया पनि मिसिएको हुन्छ। सायद मेरो भाइहरूसँग उनीहरूले चाहेको सबै कुरा छैन होला, तर उनीहरूसँग उनीहरूलाई धेरै नै माया गर्ने दाइ छ र म यसैमा गर्व गर्छु। फ्यामिली भनेको रगतको नाताले मात्र हुने होइन। फ्यामिली भनेको एकअर्कामा विश्वास, साथ, माया र सेक्रिफाइस गर्नु हो। भन्छ नि, if you have nothing in life, तर माया गर्ने भाइहरू छ भने you are rich and lucky person.
One, two, three, go.
नहाँस्नु।
के मजाले पड्काएको यार।
नहाँस्नु पर्यो, हाँस्नु।
ल action.
छिटो भित्र, छिटो छिटो भित्र।
One, two, three, action. Two, three, action.
भित्र भित्र।
के भने हो, के भने? Two, three,
action.
दाइ, सरी दाइ, रक्सी खाएपछि तपाईँको याद आयो। सरी दाइ, म के तपाईँलाई खोज्दै आएको।
एक्सन।
अरूले मलाई नबुझे पनि।
अरूले मलाई नबुझे पनि तपाईँले त बुझ्नु पऱ्यो नि दाइ। मैले पनि केटा बन्ने कोसिस नगरेको हो र दाइ, मेरो कोसिसले पनि नहुने दाइ। अरूले नबुझे पनि तपाईँले त बुझ्नु पऱ्यो नि दाइ। लिपस्टिक लाएर बजार पुरै घुम्ने मन छ। हो।
Two, three, go.
बजारभरि घुम्ने मन छ दाइ।
ल भयो भयो, नरु, मैले लगाइदिन्छु लिपस्टिक।
हो र दाइ?
हो, ल। गो।
मान्छ त?
100% मान्छ नि यार। भाइहरूले यत्रो केही नखाएर बस्दाखेरि त दाइको मन 100% पग्लिन्छ। त्यही भएर त भोक हडताल गरौँ भनेको। यो के मुला, मैले यो भनेपछि भन्न साल इमोसनल ब्ल्याक।
के अरे भोक हडताल रे? हँ, तिमीलाई ठग मार।
के ठोक ठोक गरेको थियो?
मैले आफ्नो बोलिहाल्छु रिस।
एक्सन।
हे दैव, तैँले कस्तो जुनी हामीलाई दियो, एउटा बाइक पाउन पनि मरे जस्तै भयो।
ए कान्छा पिर न।
बल्ल बल्ल।
एक्सन।
हे दैव, तैँले कस्तो जुनी हामीलाई दियो, एउटा बाइक पाउन पनि मरे जस्तै भयो।
ए कान्छा।
अति
मलाई अगाडि हाँस उठिरहेको थियो।
एक्सन।
हे दैव, तैँले कस्तो जुनी हामीलाई दियो, एउटा बाइक किन्न पनि मरे जस्तै भयो।
हेत्तेरिका भाइ मजिद।